Nani and Babu.
2070 सालमा स्थापना भएको हाम्रो मिनी प्लानेट किन्डर जोय मन्टेश्वरी चाहिँ महालक्ष्मी 5 टिकाथलीमा अवस्थित छ। यो चाहिँ ललितपुरमा पर्छ। यहाँहरू सबैलाई हाम्रो मिनी प्लानेट किन्डर जोय मन्टेश्वरीमा चाहिँ स्वागत छ। र हाम्रो मिनी प्लानेट किन्डर जोय मन्टेश्वरीले चाहिँ आगामी यो 2076 सालदेखि चाहिँ अझै हामी अपग्रेड भएर जाने भनेर चाहिँ हामीले फ्रेन्चाइज लिएको छौँ, जुन चाहिँ हाम्रो मिनी प्लानेट भनेर चिनिन्छ। र यो चाहिँ एउटा इन्डियाको एकदमै राम्रो र डाक्टर सुनिता गान्धीले चाहिँ आफूले धेरैवटा रिसर्च गरेर गिनिज बुकमा नाम लेखाइसकेपछि आफ्नो टिम मार्फत लेखेको बुकहरूद्वारा चाहिँ सञ्चालित यो करिकुलम र सबै एक्टिभिटीहरू गराइने एउटा मेथोडोलोजी हो।
लेखका हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल। हिउँमा कोरेको अक्षर त एकछिनमा बिलाइ जान्छ। हिउँमा कोरेको अक्षर त एकछिनमा बिलाइ जान्छ। दिनभरि हेर्नु छ गाई बस्तु, नहेरे भालुले खाइजान्छ। दिनभरि हेर्नु छ गाई बस्तु, नहेरे भालुले खाइजान्छ। लेखका हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। नागीमा उडेको धुवाँ त बादल बन्न जाइजान्छ। नागीमा उडेको धुवाँ त बादल बन्न जाइजान्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ। लेखका हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ।
दिन्छु छोरी, गुड मर्निङ।
कलमले लेख्ने मन थियो, हिउँले पो औँला खाइदियो। कलमले लेख्ने मन थियो, हिउँले पो औँला खाइदियो। कुहिरोमा लुकेको स्कुलले टाढै बसेर बोलायो। कुहिरोमा लुकेको स्कुलले टाढै बसेर बोलायो। लेखका हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। लेखका हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ।
टिचरहरू सबै यसरी बसाउँदै गरे। प्रतीक्षा टिचर, मुख देखा, उहाँको टिचरको
नागीमा उडेको धुवाँ त बादल बन्न जाइजान्छ। नागीमा उडेको धुवाँ त बादल बन्न जाइजान्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ।
हिउँले पो औँला खाइदियो, कलमले लेख्ने मन थियो, हिउँले पो औँला खाइदियो, कुहिरोमा लुकेको स्कुलले टाढै बसेर बोलायो, कुहिरोमा लुकेको स्कुलले टाढै बसेर बोलायो। लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ।
Okay, now today we are going to make sentences, okay? Now, are you all ready? Let me see, who is good, his or her turn will come on first, okay? Let me see. Let me scatter this all in floor first. Okay, now Apeksha, come.
Okay, now let's start the work, okay? Okay, can we see this?
Make sentences. You can help your friend also, okay?
From where to start? Starting from here.
आफ्नो नानी बाबुहरूलाई कुन मेथोलोजीबाट पढाइहरू पठन पाठन गर्दै हुनुहुन्छ?
हजुर, हामीले चाहिँ हाम्रो नानी बाबुहरूलाई चाहिँ हाम्रो मन्टेसोरी पनि भएको कारणले गर्दाखेरि मन्टेसोरी विधि अपनाउँछौँ होइन। अनि मन्टेसोरी विधिको साथसाथै हामीले चाहिँ एउटा प्ले वे मेथड, बच्चाहरूले चाहिँ खेल्दै सिक्ने, उनीहरूले चाहिँ मैले सिकिरहेको छु भन्ने, मैले पढिरहेको छु भन्ने भन्दा पनि मैले खेलिरहेको छु, उनीहरूले चाहिँ खेल विधिबाट सिकिरहनु भएको छ होइन। त्यसको साथसाथै हामी चाहिँ थिमेटिक एप्रोचलाई पनि अवलम्बन गरेर थिमेटिक एप्रोचमा चाहिँ पठन पाठन गराउँछौँ।
थिमेटिक एप्रोच भन्नाले चाहिँ के बुझिन्छ, त्यसको बारेमा अलिक विस्तृत जानकारी गराइदिनुहोस् न।
हजुर, थिमेटिक एप्रोच भनेको चाहिँ एउटा इन्टिग्रेटेड लर्निङ हो होइन। बच्चाहरूले चाहिँ कुनै एउटा विषयवस्तुमा आधारित रहेर त्यो विषयवस्तु, जस्तै हामीले चाहिँ बच्चाहरूलाई एउटा एनिमल्स जनावरको बारेमा पढाउँदैछौँ भने त्यो जनावरको बारेमा चाहिँ हामीले के के गर्छौँ त बच्चाहरूलाई भन्दा उहाँहरूलाई जनावरकै गीत गाइदिन्छौँ। अनि हामी सर्कल टाइम गर्छौँ, त्यो सर्कल टाइममा पनि त्यो सेयरिङ हुन्छ, बच्चाहरूलाई एनिमलकै सेयरिङ गराउँछौँ। अनि त्यसपछि हामीले आर्ट एन्ड क्राफ्टबाट पनि बच्चाहरूलाई पढाइरहेका हुन्छौँ। त्यो आर्ट एन्ड क्राफ्ट पनि हामीले एनिमल्सकै गराउँछौँ होइन। अनि हामी चाहिँ प्लेडो भन्छ एउटा पिठोको पनि बनाएर गर्छौँ हामी चाहिँ, बजारको चाहिँ राम्रो हुँदैन होइन। अनि त्यो प्लेडोबाट गराउँदाखेरि पनि प्लेडोबाट चाहिँ एनिमलहरू नै बनाउने। त्यसै गरी उहाँहरूलाई फिल्ड भिजिट गराउँछौँ हामी। फिल्ड भिजिट गराउँदाखेरि अब डोमेस्टिक एनिमलहरू छ भने हामी वरिपरिकै एनिमलहरू देखाउँछौँ। अनि वाइल्ड एनिमलहरू छ भनेदेखि हामी जूमा लगेर जू भिजिट गराएर त्यो एनिमलहरूलाई देखाएर उनीहरूको एनिमलहरूको सबै अब पार्ट्स अफ बडीहरूदेखि लिएर उहाँहरूको फुड, सेल्टर होइन, त्यो सबैको जानकारी दिएर चाहिँ एउटै विषयवस्तुमा आधारित रहेर विभिन्न क्रियाकलापद्वारा गरिने टिचिङलाई चाहिँ थिमेटिक एप्रोच भनिन्छ।
What do you want? She is a find. What you want to find? What you want to make? Okay. Is this correct? Everyone look at what she has made. Oh. Okay, Apeksha, go in that side. Yes, can you read that sentence for me, Apeksha? Is this sentence correct?
Yes.
Yes, everyone read for me that. Very good, Apeksha. Clap for Apeksha. Now let me see. Right? Okay, now Sumana, make me a sentence. Go that side and make. What do you want to make, Apeksha? They. Yes.
Long blue.
They.
What is it? Water animal, insect or bird?
They have. They have what?
Correct?
Yes.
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 सबैले यस्तो गर्छ पहिला गोलो गोलो
सबैले यी यसो गरिसो, पहिले गोलो बनाइसो, गोलो बनाइसो निमिषा, यसो गर्छ यी गोलो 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 यसो गरिसो यी यहाँ हेरिसो होइन नि राजा, यता हेरिसो त यी यी पहिला के बनाउने एप्पल यी हेर्छ त यी यसरी यी खै निमिषाले नि गोलो बनाइसो न, गोलो भएन।
गोलो। हुन्छ। गोलो एप्पल, हामी एप्पल बनाउने। सासु त्यहाँ हेर्छु, स्वेच्छा यस्तो गर्छ एप्पल।
लिसो पहिला म गोलो दिन्छु हस्, लिसो
वाह, आहा, कति राम्रो एप्पल भएछ रहेछ, यस्तो बनाइछु।
कसैले खुर्सानी बनाउने यी
एप्पल गोलो गोलो बनाइछु है, यस्तो यस्तो बनाइछु।
यसो गरिसो सानो, यसो गरिसो प्रश्न प्रश्न खोइ ऊ खोइ सानो ग्रेसले नि यस्तो गरिसो नि यी।
समर्पण पनि बनाइछु यस्तो।
हामी के बनाउने थाहा छ? खुर्सानी पनि बनाउने हाँस।
अब चिल्ली बनाउने खुर्सानीदेखि हेर्छु त्यहाँ चिल्ली
यी अब अर्को पनि बनाउने है ईशानले त वाउ कस्तो राम्रो ईशानको ल ईशानको अर्को पनि बनाइछ लिसो। कस्तो राम्रो खोइ अजरले नि बनाइछ।
सही यस्तो बनाइछ।
बल बनाउँदा नि हुन्छ, बल बनाउँदा नि हुन्छ। यी बल बनाइछ यी यी बल।
टोमेटो बल पनि बनाइछु, टोमेटो पनि बनाइछु। यहाँ ल्याइछु, यसरी बनाउनु पर्छ।
अजरले ठुलो भयो नि सानो ठुलो भयो हो, राखिसो राखिसो गइछ
यहाँ ल्याइछु, म सिकाइदिन्छु। यहाँ ल्याइछु, म बनाइदिन्छु, हजुरलाई बनाइदिन्छु।
लिसो भयो ल
यहाँ ल्याइछ न। अब
त्यो पनि बनाइछ, यो पनि बनाइछ। यसो गरिछ यी।
हेर्छ टोमेटो।
अब हामी रोटी बनाउने, रोटी बनाइछ यी।
फिस हो? फिस कहाँ बस्छ थाहा छ?
वाटरमा।
कसलाई कसलाई थाहा छ? ल फिसमा यो पेन्सिल स्क्रब राखेको छ, यताबाट पनि आइछ, हजुरहरू पनि राखेको छ। आज हामी के बनाउँदैछौँ? फिसमा पेन्सिल स्क्रब टाँस्दैछौँ है। आज फिस बनाउँदैछौँ। आइसो हजुर पनि आइसो। यतिमा यो के हो हजुर भनिछ त? फिस। फिस कहाँ बस्छ? आएन हजुर पनि आइसो छोरा, आज आइसो आएन। कसले कसले टाँसिन्छ खै, कसले फास्ट टाँसिन्छ? आइसो। जेनिसाले यो के हो? फिस कहाँ बस्छ? पानीमा। ल सबजना टाँसिस्यो? आए आइसो छोरा हजुर पनि। ल हजुर सबजना टाँसिस्यो खै, कसले कसले टाँसिसिन्छ फिस? आएले फिस देखिसकेको छैन? छ छ। हजुरले फिस खाइसकेको छ? ल टाँसिस्यो हजुर पनि।
फिस खाएको।
वा फिस कुन एनिमल हो सफर?
Water animal.
Water animal के के हो भनिन्छ त, कसलाई थाहा छ? वाटर एनिमल कस्तो? फिस। अनि अरू नेक्स्ट अरू के हो?
Friend of friend.
How do you do do? What my hands, hands, hands.
I give to you, you, you. Turn around, round, round. Play again, again, again. Go and find, find, find another friend. Next friend.
Find your friend. अब साथी खोजिसु आफ्नो आफ्नो।
Friend oh friend, friend, friend. How do you do, do, do? What my hands, hands, hands. I give to you, you, you. Turn around, round, round. Play again, again, again. Go and find, find, find another friend. Okay, another friend. Friend oh friend, friend, friend. How do you do, do, do? Both my hands, hands, hands. I give to you, you, you. Turn around, round, round. Play again, again, again. Go and find, find, find another friend. Everybody close your eyes. Close your eyes one time. Oh. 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 Join your hands. Om Bhur Bhuvah Swaha Tatsaviturvarenyam
धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
कृष्ण हात समात्छ छोरी, यता उता हेर्ने मान्छेहरू सुरु गर्दा हुन्छ नि। ओके, अब हजुरहरू आज राइम्स गाउने, ओके? इङ्ग्लिस सङ गाउने, ओके? कुन राइम्स गाउने ल भन्नुहोस् त, कुन राइम्स गाउने? Okay, are you ready? Okay, 1 2 3 start.
I love
हुन्छ हुन्छ। अनि त्यो ठ्याक्क उसले त्यहाँ कथा भन्छन्, उसले नै भन्ने हो स्टोरी। अनि ठ्याक्क उताबाट अनि सबैको उसमा उताबाट र यताबाट सबै बच्चाहरू छन्।
Teacher. Morning, friend. How are you? I'm fine, thank you. I'm thank you. एकादेशमा नि
अरे छोरी ठुलो स्वरले।
राजा रानी थियो अरे। अनि त्यो राजा रानीले चाहिँ उता बल झिकेको थियो अरे। अनि बल चाहिँ खेल्दै थियो अरे रानीले। अनि रानीले चाहिँ खेल्दा खेल्दै खेल्दा खेल्दै घरमा गएछ। अनि भोक लागेर गएर चाहिँ खाना खाएर फेरि बल खेलेछ अरे। अनि राति भएर सुतेछ। अनि फेरि बिहान उठेर खाजा खाएर मुख धोएर रानी स्कुल गएछ अरे। अनि ऊ चाहिँ ज्ञानी भएर
Okay, clap for Aradhya friend. Wow. Thank you friend भन्दैछ नि।
Thank you, friend.
Okay, so now today we are going to learn about insects. Do you know which theme is going on? Insect. So can you tell me, students, can you tell me which insect gives us silk? Very good. Okay, now I would like to ask you one another question. Okay, which is our national bird? Dafe we call as Lophophorus. Very good. And now which is our, so tell me, which is our national animal? Cow. Cow is our national
आमा बाबुको काखमा बसेर आएको बच्चालाई हामीले हाम्रो काखमा लिएर आउनुपर्छ। त्यसको लागि चाहिँ हामीले होमली इन्भाइरोमेन्ट दिन्छौँ, घरेलु वातावरण। उहाँहरूलाई चाहिँ म स्कुल गइरहेको छु, म कसैको अन्डरमा बसिरहेको छु, उहाँहरूलाई एउटा उकुस मुकुस हुन्छ नि, त्यस्तो इन्भाइरोमेन्ट हाम्रो हुँदैन। प्रत्येक टिचरहरूले एउटा आमाको व्यवहार गर्नुहुन्छ होइन। अनि त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ अझ कति बच्चाहरू चाहिँ घरको के म घरमा भन्दा पनि अझै स्कुलमा रमाउनुहुन्छ होइन। शनिबार पनि म स्कुल जान्छु भन्नुहुन्छ। अनि पेरेन्ट्सहरूले चाहिँ कतिजनाले हेर तिम्रो स्कुल गेट बन्द छ भनेर देखाउनुहुन्छ। त्यो हामीले चाहिँ त्यो किसिमको एउटा इन्भाइरोमेन्ट, स्कुल आउने वातावरण, घरेलु इन्भाइरोमेन्ट दिइरहेको छौँ होइन। अनि त्यसै गरी उहाँहरूले चाहिँ जुन कुरा पढ्नुहुन्छ, जुन कुरा सिक्नुहुन्छ, त्यसमा चाहिँ एउटा स्ट्रेस फ्री भएर उहाँहरूले चाहिँ जोयफुल इन्भाइरोमेन्टमा खेल्दै सिक्दै गर्नुहुन्छ।
So raise your hand. If you are ready, raise your hand. So you are ready. All right, we've got a dance performance by all the schools to the song, Ami Sana Keta Keti.
यस गेममा भाइ बहिनीहरूले तिनवटा कपलाई स्ट्याक गरेर ब्यालेन्स गर्दै एन्ड पोइन्टमा लिएर जाँदै हुनुहुन्छ।
बाबु यता हेर, बाबु यहाँ उभियो त, त्यहाँ उभियो त।
हाम्रो सानो नानीहरूलाई तालीको साथ हुन्छ, कृपया तालीले उहाँहरूलाई चियर अप गरिदिनु होला।
Are they slim already? Slim भइसकेको जस्तो लाग्यो मलाई साना साना भाइ बहिनीहरू। पक्कै पनि that was Zumba. जुन हामीले परिकल्पना गर्ने गर्छौँ, क्लबमा गएर जुम्बा गर्ने, आफ्नो ज्यान फिट बनाउने अथवा आफ्नो हेल्थ मेन्टेन गर्ने। You have done it.
सबै अभिभावकज्यूहरूलाई मेरो चाहिँ के अनुरोध भन्दाखेरि हामीले फ्रेन्चाइज लिए पनि हामीले सर्वसुलभ सर्वसाधारणको लागि र हामीले होमली एन्भाइरोमेन्टमा सबै अभिभावकहरूको लागि एडमिसन खुल्ला गरेको छौँ। हजुरहरू एकचोटि हाम्रो मिनी प्लानेट किन्डर जोय मन्टेश्वरीलाई आएर हेरिदिनुहोस्, हाम्रो एक्टिभिटी हेरिदिनुहोस्। हाम्रो यहाँ पठन पाठन हुने क्रियाकलापहरू सबै मन्टेश्वरी प्लेवे बेस्डमा नै छ। हाम्रो शिक्षक शिक्षिकाहरू सबैजना ट्रेन्ड हुनुहुन्छ र हाम्रो चाहिँ वेल फेसिलिटेड एउटा प्री स्कुल भनेर हामीले चाहिँ सबै कुराहरूलाई ध्यानमा राखेको छौँ। त्यस्तै गरेर यहाँ पठन पाठन गराउने हाम्रो शिक्षक शिक्षिकाहरू पनि मन्टेश्वरी प्लेवे दुईटै मेथोडोलोजीबाट अगाडि बढाउन सक्नुहुन्छ। दुवै उहाँहरू सबैजना ट्रेन्ड हुनुहुन्छ। अनि हजुरहरूलाई एकदमै मेरो अनुरोध के भने प्लिज हजुरहरूलाई आफ्नो नानीको लागि राम्रो र एउटा होमली एन्भाइरोमेन्ट भएको प्री स्कुल कहाँ छ भनेर खोजिरहनु भएको छ भने हाम्रोमा ल्याइदिनुहोस्, हाम्रोमा आइदिनुहोस्, हाम्रोमा इन्क्वायरी गरिदिनुहोस्। अनि हामी चाहिँ राख्नै पर्छ भनेर अनिवार्य चाहिँ भन्दैनौँ, तर हजुरहरूले आएर भिजिट गरिदिनुहोस् र हजुरहरूलाई राम्रो लाग्यो भने हजुरहरू सबैलाई हाम्रो मिनी प्लानेट किन्डर जोय मन्टेश्वरी फ्यामिली बनाउनको लागि हामी एकदमै हृदयदेखि नै सबै किन्डर जोय मन्टेश्वरी फ्यामिलीबाट welcome गर्छौँ। धन्यवाद।